यहाँनिर हेरौँ है त। यो चाहिँ यहाँ भन्छ नि a vendor buys magazine at the rate of rupees 15 भनेपछि यो चाहिँ अब कस्ट प्राइस भयो and sells them at the rate of 25 rupees भयो है। The unsold magazine can be sold at the rate of 5 per copy भन्यो है। अब यो चाहिँ 5 ले यो चाहिँ बेच्ने रहेछ। अब मैले यसलाई त्यतिकै फाल्नु परेन, यो 5 रुपिस चाहिँ आउँछ। The number of copies demanded and their corresponding product यहाँ दिइरहेको छ। नम्बर अफ कपिज चाहिँ यहाँनिर 10 को फरकमा दिएको छ है, यहाँ 10 को फरकमा छ। अब यहाँनिर जस्तो 40, 41, 42, 43 छैन, 10 को फरकमा दिएको छ। अनि यहाँ यो यसको प्रोबाबिलिटिज यहाँ तल छँदैछ, यो प्रोबाबिलिटिज जोड्यो भने 1 हुन्छ। अनि कन्स्ट्रक्ट पे अफ टेबल भनेको छ। अब इएमबीहरू यो सबै आइहाल्छ है। अब यहाँनिर अलिकति कुरा चाहिँ के बुझ्यौँ हामीले भन्दाखेरि यसका दुईवटा हुन्छ है। जस्तो हाम्रो स्टक चाहिँ डिमान्डभन्दा कम भयो वा बराबर भयो भने चाहिँ यसमा सबै हाम्रो के हुन्छ त बिक्री हुन्छ भन्ने कुरा आउँछ है। त्यसो भएको हुनाले हाम्रो यहाँनिर प्रोफिट चाहिँ कति छ भने अब उसले चाहिँ 15मा किनेर 25मा बेच्दाखेरि हाम्रो प्रोफिट चाहिँ 10 रुपियाँ आउँछ है। अब प्रोफिट चाहिँ हाम्रो यहाँनिर 10 आउँछ, किनभने अब 15मा किनेर 25मा बेच्दा प्रोफिट 10 आउँछ। र यो पे अफ चाहिँ हाम्रो के हुन्छ भने यो त एक प्रकारको यो त हाम्रो के हो त, यो त प्रोफिट हो होइन। अब सबै बेच्यो भने त प्रोफिट 10 रुपियाँ हुन्छ एउटामा, र उसले सबै बेच्दा त स्टक बेच्नु पर्यो। उसले स्टक कति 400 राखे 400 बेच्नु पर्यो, 410वटा राखे 410 बेच्नु पर्यो, 420 राख्यो 420 बेच्नु पर्यो। यो सिम्पल आइहाल्यो एउटा। अब बिकेन भनेको कुरा आउँछ, बिकेन भने चाहिँ के गर्ने भन्ने कुरा आउँछ है। अब बिकेन भने चाहिँ कस्तो छ भने यहाँनिर कुरा आउँछ। अब यहाँ बिकेन भने चाहिँ कस्तो भयो भने नि, अब दोस्रो पे अप हेरौँ है त। दोस्रो पे अप भनेको चाहिँ हाम्रो एउटामा हुन्छ प्रोफिट 10 रुपियाँ, अनि सोल भनेको डिमान्ड डी हुन्छ। अब यहाँनिर आउँछ है। अब बिकेन भने सबै फ्याल्नु पर्दैन, सबै फ्याले तापनि यसो 5 रुपियाँ त आउँछ होइन। अब यहाँनिर कुरो के आउँछ भने उसले किन्दा चाहिँ 15मा किनेको थियो, अब बिकेन भन्दा सबै फ्याल्नु पर्यो नि त। तर यो त केही पनि भयो, तर यहाँ के भयो भने नि उसले किन्दा चाहिँ 15मा किन्यो होइन, तर उसको बिक्दै बिकेन भने 5 रुपियाँमा त बिक्छ उसको त। भनेपछि अब उसको पर्ने चाहिँ 10 रुपियाँ मात्रै हुन्छ। यहाँनिर चाहिँ घटाउनु पर्छ क्या। यहाँनिर जस्तो उसले अन्तिममा 1 रुपियाँले बेच्यो, 2 रुपियाँले बेच्यो, 5 रुपियाँले बेच्यो भने यसको सिपीमा त्यो काम गर्नु पर्यो। यसले 15मा किनेको थियो, अब बिक्दै बिकेन भने त उसले त 5 रुपियाँ त ब्याक आउँछ नि त, 5 रुपियाँ त ब्याक आउँछ। अनि उसको चाहिँ परेको चाहिँ 10 रुपियाँ मात्रै पर्न आउँछ। उसलाई त 10 रुपियाँ मात्रै पर्यो नि त उसको, किनभने 5 रुपियाँ त ब्याक आयो होइन। किनभने उसले किन्नु चाहिँ 15मै किनेको हो, तर अन्तिममा बिकेन भने उसले 5 रुपियाँ त पाउँछ। 5 रुपियाँ पाएपछि उसको चाहिँ कति लाग्ने भयो, 10 रुपियाँ मात्रै लाग्ने भयो। अनि अनसोल्ड बिक्री नभएको चाहिँ कति भन्दाखेरि एस माइनस डी है। यहाँ यति कुरा बुझ्यो भने सबै मिल्छ यो। अब यहाँनिर 10 डी हुन्छ है, अनि यो घटाउँदाखेरि 10 हुन्छ है, यो चाहिँ यो घटाउँदा 10 हुन्छ नि त। अनि एस माइनस डी हुन्छ, अनि यसलाई तिमीले कोष खोल्यौ भने यो के हुन्छ 10 डी अनि माइनस 10 एस होइन, अनि प्लस 10 डी हुन्छ, अनि जब यो 20 डी हुन्छ है, अनि यो चाहिँ हाम्रो 20 डी माइनस 10 एस। यो चाहिँ सबै बिक्री भएन भने यहाँबाट गर्नुपर्छ। खालि यसमा के गर्नुपर्छ भने उसले 15 रुपियाँमा किनेको थियो, अब योभन्दा अगाडि चाहिँ बिकेन भने सबै फ्याल्नु पर्थ्यो, त्यस कारणले उसको 15 घाटा पर्न जान्थ्यो। तर यहाँ चाहिँ बिकेन भने 5 रुपियाँ त आउँछ, त्यही कारणले उसलाई चाहिँ 10 रुपियाँ मात्रै पर्छ भन्ने अर्थ लाग्छ। अब यसमा कति जोड्नुपर्छ भन्ने कुरा चाहिँ कन्फिडेन्स भएन भने दुईटा स्टेप निकाल्ने बित्तिकै ट्याक्कै पत्ता लगाउँछ। त्यो कुरा म यहाँ गरेर देखाउँछु है। ल, क्वेसन चाहिँ यसैमा छ है, यसलाई भिडियो पज गरेर यहाँबाट क्वेसन हेर्ने होला भाइ बहिनी है। यो सल्भ गर्दाखेरि यसको हाम्रो सिपी चाहिँ 15 रहेछ, अनि यसको सेलिङ प्राइस चाहिँ हामीसँग कति छ, 25 छ होइन। अब यहाँनिर हामीलाई प्रोफिट भनेको चाहिँ 25 माइनस भनेको 10 रुपियाँ चाहिँ हामीलाई प्रोफिट हुन्छ है। तर अब यो यसलाई बिक्दै बिकेन भने 5 रुपियाँ चाहिँ ब्याक आउँछ भनेको छ है। यसको सरप्लस भेल्यु चाहिँ अन्तिममा यसको जिरो चाहिँ हुँदैन है, यसको अन्तिममा 5 रुपियाँ चाहिँ आउँछ भनेको छ। अब हामीलाई पहिला जस्तो बनाउनु पर्यो हैन, लेट स्टकलाई एस अनि त्यसपछि हाम्रो यहाँनिर डिमान्डलाई डी गरेपछि हाम्रो फेरि के गर्नु पर्यो, डिमान्ड र स्टकको यस्तो बनाउनु पर्यो है। अब यो चाहिँ कति छ भने नि 400 देखि 450 सम्म छ है। 400, 410, 420, 430, 440 र यो 450 सम्म छ है। यतिसम्म छ, 450 सम्म, दुई चार कति छ, 2 4 6 यतिसम्म छ, 400 यतिसम्म छ। अब हाम्रो पहिलाको रेकर्ड त यो अनुसार छ भने हाम्रो स्टक पनि यही आधारमा गर्नु पर्यो, किनभने जसरी सामान बिक्री हुँदैछ हाम्रो सामान पनि त्यही अनुसारले राख्नु पर्यो नि त हैन। अब यसरी राख्नु पर्यो। अब यस पछाडि हाम्रो कुरो आयो, अब हाम्रो यहाँ कन्डिसनल निकाल्नु पर्यो क्या, यो हेर्नु है त कन्डिसनल। अब यो पे अफ निकाल्नु पर्यो। यो चाहिँ दुईटा तरिकाले आउँछ। अब एउटा तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो हैन यस्तो, यो चाहिँ हाम्रो स्टक चाहिँ डिमान्डभन्दा कम भयो वा बराबर भयो, यस्तो भयो भने चाहिँ हाम्रो सबै बिक्री हुन्छ, एउटै रहँदैन। यति बेलाको पे अप चाहिँ कस्तो हुन्छ भने नि प्रोफिट अनि मल्टिप्लाई स्टक, जति राखिन्छ सबै बिक्री हुन्छ। एउटामा नाफा 10 आउँछ अनि स्टक भनेको एस, यो चाहिँ 10 एस हुन्छ। अब हामीले 400 राख्यौँ भने 400 गुणा 10 4000 नाफा आउँछ, 410 आयो भने 4100 नाफा आउँछ, 420 आयो भने 4200, यो चाहिँ नाफा बढिरहन्छ, किनभने जति राख्यो यो चाहिँ त्यति नै बिक्री हुन्छ। अब कुरो चाहिँ यहाँ आयो, अब यो हाम्रो एस चाहिँ डी भन्दा ठुलो छ। अब यसमा त सबै बिक्री हुनेवाला छैन, सबै बिक्री हुँदैन यसमा त। अब केही बिक्री भएन भने कसरी गर्ने भन्ने कुरा यहाँ म देखाउँदैछु है। जस्तै अब प्रोफिट त भइहाल्छ हैन, मल्टिप्लाई, अब सबै चाहिँ बिक्री हुँदैन नि, डिमान्ड कति बिक्री भयो माइनस। अब यहाँ चाहिँ हामीले पहिला के गर्थ्यौँ, सिपी मात्रै लेख्थ्यौँ है। पहिला चाहिँ यहाँ चाहिँ हामीले के गर्थ्यौँ, सिपी गरेर मल्टिप्लाई गर्थ्यौँ नि। अब यहाँ चाहिँ सिपीमा 5 पनि 5 घटाउनु पर्यो। किन 5 घटाउनु पर्यो भन्दाखेरि योभन्दा अगाडिको हिसाबमा यस्तो दिँदैन थियो, यो चाहिँ काम लाग्दैन थियो भन्थ्यो नि हैन, आइसक्रिममा यो त कामै लाग्दैन थियो भन्थ्यो। कामै नलागेपछि हामी के गर्थ्यौँ, सिपी मल्टिप्लाई अनसोल्ड गर्थ्यौँ, सिपी मल्टिप्लाई अनसोल्ड गर्थ्यौँ, किनभने जति किन्यो त्यसबाट केही रिटर्नै आउँदैन थियो। तर यहाँ चाहिँ यसले के भन्छ भने 5 रुपियाँमा बेच्नु पर्यो हैन, जस्तो 15मा किन्यो अन्तिममा बिक्दै बिकेन भने 5 रुपियाँमा किन्नु पर्यो, के अरे हामीले बेच्नु पर्यो भने त 10 रुपियाँ मात्रै पर्यो नि त, हाम्रो 5 रुपियाँ त आइहाल्यो। त्यस कारणले हामीले यहाँ के गर्नु पर्यो भन्दाखेरि अब सिपी माइनस 5, 5 त ब्याक आयो अनि अनसोल्ड यस यति चाहिँ यहाँ याद यति नै मात्रै हो। हामीले अन्तिममा उसले उन बिकेको 1 रुपियाँमा बेचोस्, 4 रुपियाँमा बेचोस्, 5 रुपियाँमा बेचोस्, अन्तिममा यति काम चाहिँ गर्नुपर्छ है। अब प्रोफिट 10 रुपियाँमा डी माइनस है, ल यसलाई पनि गरौँ न, डाइरेक्ट गर्दा पनि हुन्छ हैन। जस्तो सिपी माइनस 5 भनेको 10 अथवा मैले 15मा यसो गरेँ, अनसोल्ड भनेको एस माइनस डी हैन, यसरी हुन्छ। अनि जसले कुरा बुझिन्छ भाइ बहिनीहरूले साथीहरूलाई पनि सम्झाइदिनु हैन, यसो यसो हुन्छ भनेर। अनि यसपछि यो डी अनि माइनस 10 एस अनि प्लस 10 डी अनि बराबर 20 डी माइनस 10 एस। अब हाम्रो दुईटा कन्डिसन यो र यो कन्डिसनबाट हामी प्रयोग गर्छौँ, अनि सुरुमा यो अनि यसलाई गर्छौँ क्या। तर अब यसमा अब जस्तो यो यसरी आइसकेपछि अब कति जोड्दै लाने भन्ने कुराहरू आयो भने त्यो पनि त समस्या हुँदैन, म त्यो बताइदिइहाल्छु। अब यस पछाडिको स्टेपहरू हेरौँ है त।
अब यसपछिको स्टेपहरू हेरौँ है त। हाम्रो यहाँनिर यस्तो छ। अब यहाँनिर हामीले यसको लागि कोठा बनाउनु पर्छ है। अब यसको प्रोबाबिलिटी पनि छ हैन, यसलाई कोठा बनाऊ है त। अब मैले कोठा बनाउँदाखेरि चाहिँ यहाँ जस्तै यहाँ तिनवटा तार्नु भनेर यो पे अप टेबल माथि लेखौँ हैन। यहाँनिर चाहिँ यसरी गरेर तिनवटा तानिदिउँ न यसरी हैन, यसरी यहाँ तिनवटा तानौँ हैन, यसरी गरौँ। अनि यतातिर चाहिँ हामीले दुईटा तानिदिउँ हैन, अथवा एउटाले पनि हुन्छ। यसलाई चाहिँ यस्तो गरेर यसलाई चाहिँ यसरी गर्नु पर्यो हैन। तर अलिक कपीको धेरै भित्र जान्छ भनेको चाहिँ यसरी गर्ने पछाडि हैन। यसो गरेपछि हाम्रो जहिले पनि यो माथिको चाहिँ प्रोबाबिलिटी हुन्छ है, यो माथिको चाहिँ हाम्रो प्रोबाबिलिटी हुन्छ। र ठाडो चाहिँ कति तान्नु पर्यो भने नि 1 2 3 4 5 6 हैन, 6वटा। अब पहिला यसलाई गरौँ है त। यसलाई हाम्रो डिमान्ड हुन्छ, यो स्टक हुन्छ है। अब यसलाई चाहिँ हामीले S1 यसो गर्दा पनि हुन्छ 400, S2 410, S3 420, किनभने यो वाला S4 430, S5 440, S6 450, 2 4 6 हैन। मैले यसो किन गरेको भने यता तान्नु सजिलो होस् भनेर पारेको क्या। यसरी गरेपछि अनि यसलाई यसरी तान्नु सजिलो हुन्छ नि त। अब यहाँ स्पेसली बिक्री भएन भने कति जोड्दै लाने भन्ने कुरा यहाँ म बताउँछु है। बिक्री भएन भने कति जोड्दै लाने त हैन, त्यसलाई भन्ने कुरा यहाँ बताउँछु। अब यसरी हामीले यता पनि बनाऊ। अब यो माथिको चाहिँ प्रोबाबिलिटी है, अब आँट्यो भने चाहिँ राम्रो हैन, प्रोबाबिलिटी यहाँ राम्रो। अनि यसको फेरि यहाँनिर D1 गरौँ 400, यसलाई D2 गरौँ 410, यसलाई D3 गरौँ 420, D4 गरौँ 430, D5 गरौँ 440, D6 गरौँ 450 है। यसो गऱ्यो भने यो सजिलो हुन्छ नि त। यसलाई यसो गरेँ, यो चाहिँ सब माथिबाट त गर्नुपर्छ है, प्रोबाबिलिटी पनि गर्नुपर्छ है। यसरी यसलाई यसरी गरौँ, ल यसरी हेरौँ है त। यो अब ल यी यसरी गरे पछाडि यो ठ्याक्कै सबै नै भयो क्या, यसरी भयो है। अब म यहाँ प्रोबाबिलिटी लेख्दैछु, कति छ भने 0.08, यो 0.08, अर्को चाहिँ कति छ 0.06, 0.16, 0.25 होला हैन। भनेपछि 0.7, 0.27, अनि कति छ 13, 13, अनि यो 11, यति आयो।
0.13।
अब यो चाहिँ यति आएर छ है। अब भाइ त्यहाँ त अफ गरौँ है त। अब यसको क्यालकुलेसनमा हेरौँ है त, यसको क्यालकुलेसनमा हेरौँ है त। अब सुरुमा चाहिँ हाम्रो कस्तो हुन्छ भने नि, यो S1 बराबर 400 अनि D1 बराबर पनि 400 भयो भने त यो त हाम्रो ठ्याक्कै बराबर भयो क्या। ठ्याक्कै बराबर भएपछि हाम्रो P11 चाहिँ हाम्रो कति हुन्छ भन त 10S भनेपछि 10 अनि 400 भनेपछि त यसको त 4000 भइगयो हैन। अनि एन्ड सो अन एउटाको 4000 आयो, बाँकी सबै नै हुन्छ। छ। त्यस कारणले हामीले त्यति चाहिँ जान्नु पर्यो क्या। यो मुख्य यो डायगोनल छ नि, यो जस्तो 410, 410, 420, 430 यस्तो हुन्छ। अब यो एउटा स्टेप बुझेपछि सट्टै सबै कति जोड्ने भन्ने कुरा आइहाल्छ है। S1 भनेको चाहिँ हामीले 400 राखौँ होइन। अब D1 भनेको होइन, S1 भनेको चाहिँ 410 राखौँ होइन, 410, D1 भनेको चाहिँ 400 हुँदाखेरि त यो त हाम्रो घाटा पर्छ होइन।
एसपी होला नि सर।
S2 होइन, S2 बराबर यतिको राखेपछि होइन, S2 भनेको 410 राख्नु पर्यो अनि D1 भनेको 400 राखेपछि अब यो त हाम्रो के भयो भन्दाखेरि स्टक धेरै भयो होइन। स्टक धेरै भएपछि हाम्रो दोस्रोमा आउँछ क्या। अब हाम्रो यसलाई P21 भनेको दोस्रोमा 20D minus 10S छ है। अब त्यसपछि 20D भनेको 400 माइनस 10 मल्टिप्लाई 410। अब यसलाई डाइरेक्ट गर्दा पनि भयो है। अब हेरौँ है त, 20 गुणा 400 गर्यो अनि माइनस 4 41, दुईटा 41 भनेपछि यो 3900 भयो क्या, 3900 भयो है। अब एउटा कुरा मैले यहाँ के बताउन चाहेँ भन्दाखेरि अब कति जोड्दै लाने भन्ने कुरा चाहिँ अब कन्फिडेन्स भएन भने चाहिँ अर्को एउटा भेल्यु निकालेपछि त्यसले सबै बताइदिन्छ। जस्तै यहाँ 3900 भयो है। अब अर्को पनि एउटा भेल्यु निकालौँ, जस्तै S2 चाहिँ यति नै राख्ने है, S2 चाहिँ 410 राख्ने, D चाहिँ बढाइदिउँ, D2 चाहिँ कति राख्नु पर्यो हामीले, D2 चाहिँ हामीले 410 है, यति राखिदिउँ। यो कति बढ्छ यसले सबै बताउँछ। अब यिनीहरू बराबर भयो है, यिनीहरू बराबर भएको हुनाले अब P22 चाहिँ कति हुन्छ भन्दाखेरि हाम्रो यो चाहिँ 10S हुन्छ क्या होइन, यो चाहिँ 10S भयो नि त। अब 10S भएको कारणले अब हाम्रो 10 अनि यो चाहिँ 410 भनेपछि यो 4100 भयो क्या, दोस्रोको भेल्यु चाहिँ 4100 भयो है। अब हेरौँ यो कतिले बढ्छ भन्ने कुरा चाहिँ यहाँबाट हामीलाई थाहा हुन्छ। हेरौँ है त, यो चाहिँ अब 3900 भयो है। अब मैले यहाँ दोस्रो पनि निकालेर यहाँ देखाएँ, एउटा चाहिँ यहाँनिर S2 को मान होइन, अनि अर्को चाहिँ मैले S2 चाहिँ 410 राखेँ, D1बाट D2 को मान निकाल्दाखेरि यो 4100 आयो क्या। यहाँ त यो 4100 आएपछि बाँकी त सबै उयो, यो पनि 4100, यो पनि 4100, यो पनि 4100, यो पनि 4100 है, 4100 भयो है। अब यहाँ यो चाहिँ हामीले कति जोड्नु पर्छ भने यसले कुरा बताउँदैछ भने नि, जस्तै 4100 माइनस 39 भनेपछि 200 जोड्दै लानुपर्ने देखिन्छ है, 200 चाहिँ जोड्दै लानुपर्छ, 200 जोड्दै लानुपर्छ। अब यो चाहिँ अब फेरि हेरौँ, म तिमीलाई फेरि अर्को टेस्ट गरेर देखाउँछु। S3 बराबर 420, यो एउटा गरेपछि त हुन्छ, तर म अर्को पनि एउटा तिमीलाई एउटा टेस्ट म देखाउँछु। यो आफूले आएन कन्फ्युज भयो भने के गर्ने भनेर नि। S3 भनेको 420, अब तिमीले D1 बराबर कति राख्नु पर्यो, D1 बराबर 400 है। अब हाम्रो चाहिँ कुन चाहिँ हुन्छ, P31 भनेको चाहिँ हाम्रो चाहिँ अब 20D minus 10S हुन्छ है। यहाँ त अब तिमीले डाइरेक्ट मल्टिप्लाई गर्दा पनि हुन्छ, त्यस्तो त केही फरक पर्दैन है। अब तिमीलाई म यहाँ भेरिफाई गर्दैछु कसरी गर्ने भनेर नि। जस्तै हो त 4 दुना 8, 8000 भयो, माइनस होइन 4200 भयो है। यसको स्टार्टिङ भेल्यु चाहिँ कति हुन्छ, 3800 भयो क्या, 3800 भयो। अब यसपछिको आउने मान 4000 हुन्छ। कन्फिडेन्स तिमीलाई भएन भने चाहिँ के गर्नुपर्छ भने नि, अब यो S3 चाहिँ 420 नै राख, डीलाई एउटा बढाइदेऊ, D2 बराबर 410। फेरि पनि निकाल त यो कति आउँछ भने नि, अब 20D minus 10S, अनि यसको फरक यति पछि थाहा भइहाल्छ क्या, D को मान यति भइहाल्यो अनि S भनेको यसै गरेपछि, तर यो लामो हुने हुनाले मैले त्यो हिजोको जस्तो गरेको जोड्दै लानुपर्छ भन्ने काम थियो क्या। 20 गुणा 410 होइन, अनि जति आउँछ माइनस 4200 भनेपछि नि ठ्याक्कै 4000 आयो क्या। भनेपछि 3800 4000 भनेपछि यो दुई दुई सयले बढ्छ क्या, दुई दुई सयले बढ्छ। हामीलाई जस्तो भाइ बहिनीहरूलाई कतिले बढ्दै जान्छ भन्ने कुरा थाहा भएन भने दुईटा टक्कै निकालेपछि सट्टै त थाहा भइहाल्छ। जस्तो मैले यहाँनिर निकालेँ नि होइन, जस्तो मैले यसो गरेँ होइन, जस्तो के गरेँ भन्दाखेरि S2 भनेको 410, D1 भनेको 400 गर्दाखेरि 3900 आयो होइन। अनि मैले भेरिफाई के गरेँ भन्दाखेरि S2 चाहिँ 410 नै राखेँ अनि D2 410 राख्दाखेरि होइन बराबर भएपछि 10S हुन्छ, जहाँबाट गरे पनि भयो, भनेपछि यो ठ्याक्कै 4100 आयो होइन। भनेपछि चाहिँ अब हाम्रो चाहिँ यो कतिले बढ्यो त भन्ने कुरा चाहिँ हेर्दाखेरि चाहिँ 200ले बढ्यो होइन। भनेपछि यो प्रत्येक स्ट्रक्चर चाहिँ 200ले बढ्दै जान्छ क्या, 200ले बढ्दै जान्छ क्या। त्यसो हुनाले अब हेरौँ है त, अब एउटा निकाल्दै 200 जोड्दै लानुपर्छ, त्यहाँबाट चाहिँ एउटा निकाल्ने सबैमा 200 जोड्दै लानुपर्छ हेर त। यसलाई 3800 होइन, अब 200 जोडेपछि 4000, 200 जोडेपछि 4200, सबै 4200, सबै 4200 है। अब यसको एउटा मात्रै निकाल्नुपर्छ, अब एउटा मात्रै निकाल्नुपर्छ, यसको चाहिँ एउटा मात्रै निकाल्नुपर्छ। जस्तै अब हेर्नु है त, S4 भनेको 430, फेरि D1 बराबर 400 है। यसो गर्दाखेरि हाम्रो फर्मुला के हुन्छ, P41 गर्दाखेरि हाम्रो फर्मुला फेरि कति छ, 10 कति पो छ हाम्रो फर्मुला, कहाँ पो थियो, ए फर्मुला चाहिँ 20D minus 10S होइन। अब 20D भनेको 20D भनेको 400, 10S भनेको 400, यति भयो है त। अब 4 दुना 8, 8000 माइनस 4300 भनेको 3700, यो चाहिँ हाम्रो 3700 भयो है। अब यसपछि त 200 जोड्ने 3900, 200 जोड्ने 41, 200 जोड्ने 43, अब सबै 4300 भइगयो, सबै एउटै भइहाल्यो है। त्यसरी हो क्या। त्यो दुई दुई सयको फरकमा आउँछ नि त। अब फेरि त S5 भनेको 440, फेरि D1 भनेको 400, भनेपछि फेरि हाम्रो चाहिँ P51 भनेको हाम्रो फर्मुला फेरि त्यही हो है, 20D minus 10S, अनि 20D भनेको 400, 10S भनेको 440। अब यो फेरि के गर्नु पर्यो, 4 दुना 8 8 माइनस 4400 भनेपछि 3600, 3600 आयो। अब यो 3600 आएपछि 200 जोड्दा 3800, 200 जोड्दा 4000, 200 जोड्दा 4200, 200 जोड्दा 44, यो 4400 भइहाल्यो। त्यसरी एउटा आएपछि त अरू त भरेर आइहाल्छ, एउटा आएपछि अरू सबै नै यसको आइहाल्छ। अब लास्टमा आयो S6 भनेको 450। यसरी गर्यो भने नि त्यो गुणा गर्नुपर्ने केही झन्झट हुँदैन, एउटै नासले बढेको देखाउँछ यसले, त्यस कारणले यसो गर्ने है। अब P61 हाम्रो फर्मुला त्यही है, यो केही तनावै हुँदैन, 20D minus 10S गर्यो होइन, अनि 20 400 माइनस 10 450 होइन, यो कति हुन्छ त हाम्रो 800 माइनस 4500 3500 भयो, 3500। अब यो 3500 भएपछि त सबै उयो 3700, 3900, 4100, 4300 र 4500। भन्यो नि यहाँको दुईटा मान निकालेर हेरेपछि टक्कै पत्ता लाग्छ क्या। जस्तो यो यहाँ आइहाल्यो कि यहाँनिरको दुईटा मान निकाल्नुपर्छ क्या। जस्तो यहाँनिर S2 को S2 राखेर D1 गर्ने, S2 राखेर D2 गर्ने, यसले यसको टक्कै पत्ता लगाइन्छ। जस्तो तिमीले S2 राखेर D1 गरेपछि आउने मान र S2 र D2 राखेपछि यसको फरक जति आउँछ सबैमा त्यही हुन्छ। यसरी गर्यो भने चाहिँ 10 को फरकमा भए पनि मिल्छ, 5 को फरक पनि मिल्छ, यसले आफै बताइदिइहाल्छ क्या, यसले चाहिँ बताइदिइहाल्छ क्या, यसले सबै नै बताउने काम चाहिँ गर्छ। ल अब यसपछि बाँकी त भाइले यहाँ त मिलाइन्छ होला। अब हामीले यस पछाडि यो टेबलबाट चाहिँ EMV निकाल्नु पर्यो क्या होइन। EMV भनेको अब एक्सपेक्टेड मोनिटरी भ्यालु भनेको छ, यो चाहिँ अब प्रत्येकको निकाल्नु पर्छ होइन। जस्तो अब होइन भने जस्तो अब EMV for जस्तो अब S1, अब यो त सबै 400 त 400 सबै 4-4 हजार छ नि त होइन, सबै 4-4 हजार भएको हुनाले फाइनली यो चाहिँ 4000 नै आउँछ है। अब तिमीले यहाँनिर EMV लेख्नु पर्यो, फाइनली यो चाहिँ 4000 नै हुन्छ।
अब अरू चाहिँ गुणा गर्नु पर्यो, जस्तो S2 गर्यो नि, अब चाहिँ सबैलाई गुणा गर्नु पर्यो। अब S2 भनेको चाहिँ 3900 मल्टिप्लाई 0.08 यसरी गर्दै जानुपर्छ है। जस्तो यो 312 होइन, त्यस्तै अब 4100 गुणा 0.16 होइन, भनेपछि यो 6, यो सबैलाई गुणा गर्दै जाउँ है। अब त्यसपछि 4100 मल्टिप्लाई 0.16 गरेपछि यो 6 यति हुन्छ, फेरि 4100 गुणा 0.25 होइन, यस्तै तरिकाले 25 प्लस फेरि 4100 गुणा 0.27 होइन, भनेपछि यो अब कति हुन्छ त 1107, अनि प्लस फेरि 4100 गुणा 0.13 गर्दाखेरि यो 533, अनि प्लस फेरि 4100 गुणा 0.11 गरेपछि यो 451, भनेपछि सबैलाई जोड्नु पर्यो 533, 1107, 1025 अनि 656 प्लस 312 भनेपछि यो कति आयो त बराबर 4084। भनेपछि यहाँ हाम्रो 4000 आयो, यो 4084 भयो। ल त यसरी अब यसलाई गुणा, अब मैले चाहिँ EMB चाहिँ यसरी आयो मेरो चाहिँ है। अब मेरो पनि डाइरेक्ट काम गरेको हुनाले म चाहिँ अब एकैचोटि ट्राई मार्छु, कहिले कहिले मिस्टेक पनि हुनसक्छ। त्यसै आयो भने भाइ बहिनीहरूतिर चाहिँ करेक्सन गर्नुपर्ने हुन्छ है। अब सबभन्दा ठुलो चाहिँ कुन देखायो भने नि, सबभन्दा ठुलो चाहिँ 4138 देखाइरहेछ क्या है। सबभन्दा ठुलो चाहिँ हाम्रो EMB चाहिँ 4138 देखाएको हुनाले हाम्रो स्ट्राटेजी चाहिँ S4 430 वटा राख्नु पर्यो क्या। 430 टूमा चाहिँ हाम्रो त्यो छ होइन। अब यहाँनिर युजिङ EMB भनेको छ, अब EMB हामीले त निकालिसक्यौँ होइन। अब how many copy should buy to in order to maximize profit भनेको छ। अब हामीले यहाँ के गर्यौँ भन्दाखेरि प्रोफिट EMB त्यहाँ निकाल्यौँ। अब यसको EMB चाहिँ यसरी आइरहेछ होइन, 4000, 4084, 4136, 138 यसरी आयो। अब सबभन्दा ठुलो त हाम्रो 4138 देखायो होइन। अब 4138 को लागि हाम्रो कपी चाहिँ 430 राख्नु पर्यो क्या। 430 वटा राखियो भने हाम्रो प्रोफिट चाहिँ के हुन्छ, म्याक्सिमाइज हुन्छ। त्यस कारणले हाम्रो 430 राख्नु पर्यो है। नम्बर 2 को लागि एन्सर चाहिँ त्यस्तो हुने भयो है। नम्बर 2 को एन्सर चाहिँ फर म्याक्सिमम प्रफिट। अब हाम्रो कति गर्नु पर्यो, S4 भनेको 430 should be, अब सिलेक्टेड पनि हुन्छ, should be bought पनि हुन्छ होइन, त्यति किन्नुपर्छ होइन। Should be bought भनेको त्यति चाहिँ किन्नुपर्छ, should be keep अथवा जे हाम्रो एन्सर चाहिँ यति हुन्छ। म्याथमेटिक्समा त्यस्तो भाषा मिलेन भने पनि जो नम्बर 2 को एन्सर चाहिँ S4 अथवा 430 हुनुपर्छ भन्ने चाहिँ इम्पोर्टेन्ट भइहाल्यो है। अब हामीले EPPI को मान निकाल्नु पर्यो। EPPI भनेको अब यो चाहिँ expected profit with perfect information भन्छ, त्यो भाषा चाहिँ भाइ बहिनीले पनि याद चाहिँ गर्नु पर्यो होइन। कहिले कहिले चाहिँ त्यो त्यसरी चाहिँ सोधिन्छ, अनि त्यो नायिका त अर्को त आउँदैन। अब यो भनेको चाहिँ कस्तो हुन्छ हाम्रो डायगोनल होइन, मैले हिजो भने त यसको यो डायगोनललाई चाहिँ यसको प्रोबाबिलिटीले मल्टिप्लाई गर्नु पर्यो क्या। डायगोनल भनेको यस्तोलाई चाहिँ डायगोनल भन्छ कि यस्तो डायगोनल भन्छ होइन, यसलाई चाहिँ यसको प्रोबाबिलिटीले मल्टिप्लाई गर्नु पर्यो। यो चाहिँ डायगोनल भ्यालु हो नि त, यो डायगोनल पछाडि सबैको भ्यालु बराबर छ नि त होइन। त्यस कारणले त्यसलाई हामीले मल्टिप्लाई गर्दाखेरि अब सुरुमा 4000 होइन, सुरुमा 4000ले 0.08लाई गुणा गर्दाखेरि 320 भयो। अब 4100मा आउनु पर्यो, 4100ले 0.16लाई गुणा गर्नु पर्यो, यो 656। अब 4200मा आउनु पर्यो, 4200ले 0.25लाई गुणा गर्नु पर्यो, यो 1050।
अब आउनु पर्यो 4300मा, 4300ले 0.27लाई गुणा गर्छ, यो 1161। अब आयो 4400मा, अनि त्यहाँ आउँदाखेरि 0.13, भनेपछि यो 572 होइन। अब आयो 4500, भनेपछि 0.11 गरेपछि यो 495 अनि बराबर अनि 572 प्लस 1100 यति भयो, प्लस 1050 प्लस 656 अनि यो 320 भनेपछि 4200 कति भयो त 54 भयो है। यो चाहिँ हाम्रो इपिपिआई भयो। अनि देयरफोर इभिपिआई को मान चाहिँ इपिपिआई माइनस इएमभी, त्यो पनि म्याक्सिमम चाहिँ चाहिन्छ, भनेपछि 4254। अब यसको इएमभी सबभन्दा ठुलो भनेको 4138 अनि बराबर रुपिस होइन। अब कति आयो भन्दाखेरि 4254 माइनस 4138 हुन्छ 116, 116 चाहिँ यसको एन्सर चाहिँ भयो है। अब हाम्रो होइन, अब यसरी भयो र अब यसपछि अब हामीले यसलाई एन्सर लेख्नु पनि राम्रो हुन्छ होइन। एन्सर लेखेर तल होइन, एन्सर लेखेर देखाउँदा पनि हुन्छ। जस्तै हाम्रो एन्सरहरू लेख्दाखेरि अब नम्बर वानमा जस्तो पी अफ, यसलाई के भनेको छ हामीलाई होइन, pay off table is shown above, माथि देखाइएको छ होइन, यो त अब माथि देखाइएको छ। अब नम्बर टूमा हामीले के भनेको छ भने युजिङ इएमबी भनेको छ। भनेपछि अब हामीले अब यसलाई म्याक्सिमम इएमभी इज कति छ हाम्रो, म्याक्सिमम इएमभी छ हाम्रो 4138। सो हाम्रो चाहिँ यहाँ के हुन्छ भन्दाखेरि कति यसको एन्सर कति हुने भन्दाखेरि एक सय एस फोर अथवा 430। अनि हाम्रो स्ट्राटेजी यति गर्दा पनि भइहाल्यो। अब नम्बर थ्रीमा चाहिँ हाम्रो इपिपिआई बराबर होइन, इपिपिआई भनेको 4254 होइन, अनि पछि इभिपिआई भनेको रुपिस कति हुन्छ एक सय, होइन यो रुपिस छैन होला होइन, 116। यो केमा दिएको छ होइन, त्यही अनुसार आउने त हो। नम्बर अफ कपिजहरू भनेको छ अनि 116। यो चाहिँ यसरी एन्सर राख्नु चाहिँ राम्रो हुन्छ है।